पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा आज हामी युहन्ना रचित सुसमाचारको 1 अध्याय 19 देखि 51 पदसम्मबाट बाइबल अध्ययन गर्नेछौ। सबभन्दा पहिले हामी यहाँ देख्नेछौ बप्तिस्मा दिने युहन्नाको साक्ष्य। अघिल्लो कार्यक्रममा हामीले ख्रिस्टको अग्रदूत बप्तिस्मा दिने युहन्नाले ख्रिस्टको बारेमा गवाही दिएका देख्यौं र धेरै मानिसहरूले गवाही सुने। युहन्ना 1 अध्याय 19 पदमा भनिएको छ, जब यरूशलेमबाट यहुदीहरूले पुजारी र लेवीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब युहन्नाको गवाही यो थियो। यो बप्तिस्मा दिने युहन्नाको जीवनमा पहिलो घटना हो जुन युहन्ना प्रेरित आफ्नो सुसमाचार रेकर्डमा दिन्छन्। उसले यो व्यक्तिको आरम्भको कथाको हामीलाई दिँदैनन्। हामी उसको जन्मको बारेमा लूका रचित सुसमाचारमा पढ्दछौं। तर यहाँ बप्तिस्मा दिने युहन्नाको रेकर्डको सुरु हुन्छ जब उसलाई प्रश्न सोध्नलाई यरूशलेमबाट प्रतिनिधिहरू तिनी कहाँ आउँदछन्। तिनीहरू उसलाई सोध्न आएका छन्, तिमी को हौ? यस प्रश्नमा सूक्ष्म परीक्षा छ, किनभने यसले बप्तिस्मा दिने युहन्नालाई आफै स्वयंलाई केही बनाउने अवसर दिएको थियो। युहन्ना 3 अध्यायको 30 पदमा यस प्रकार लेखेको छ। 3 अध्यायको 30 पदमा हामी उसको प्रतिजवाबको देख्छौं, उहाँ बढ्न र म घट्नै पर्छ। ओ यो कस्तो कथन छ। हरेक विश्वासीहरूको जीवन पनि यस्तै हुनुपर्छ, उहाँ बढ्न र म घट्नै पर्छ। मित्र, यी दुवै कुरा शिरमा शिखरमा हुन सक्दैन। या त ख्रिस्ट तपाईँको जीवनमा प्राथमिक भएर पहिलो स्थान ओगट्नुहुन्छ, वा त्यो स्वार्थ वा अहम म म म चाहिँ शिरमा वा शिखरमा हुनेछ। तपाई यी दुवै कुराको पाउन सक्नुहुन्न। म बढ्नुपर्छ र म घट्नै पर्छ। अहिले बप्तिस्मा दिने युहन्नाले धार्मिक यहुदी अगुवाहरूलाई उत्तर दिन्छन्। 20 पदमा उनले स्वीकार गरे अनि इन्कार गरेनन्, म ख्रिस्ट होइन भनी स्वीकार गरे। हेर्नुहोस् त, तिनीहरूले विचार गर्दछन् कि तिनी मसिहा हुन्, तिनीहरूसँग मसिहा आउनुहुनेछ भनी आशा छ। तर तिनले यो स्पष्ट पार्दछन् कि तिनी मसिहा ख्रिस्ट होइनन्। तिनीहरू गलत व्यक्तिलाई देखिरहेका छन्, हेरिरहेका छन्। यसकारण यदि तिनी ख्रिस्ट होइनन् भने तिनी कुन हुन् त? तिनी कुन चाहिँ महान व्यक्ति हुन् त? 21 पदमा भनिएको छ, तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए, होइन। अनि 22 पदमा भनिएको छ, तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौं। तिमी आफ्नो विषयमा के भन्छौ? तिनीहरूले अन्त्यमा उनी वास्तवमा को हुन् भनी भन्नलाई आग्रह गर्दछन्, ताकि तिनीहरू आफूलाई पठाउनेहरूलाई जवाब दिन सकुन्। हजुर, त्यसकारण बप्तिस्मा दिने युहन्ना आफैलाई परिचय गराउँदछन्। त्यस पदमा भन्छन्, उनले भने, यशैया अगमवक्ताले भने झैं परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ। यो कुराको ध्यान दिउँ कि तिनी एउटा शब्द हुन्, आवाज हुन्। तपाईलाई थाहा छ कि येशू वचन हुनुहुन्थ्यो। युहन्ना आवाज अर्थात शब्द हुन्। अनि युहन्ना खालि एउटा शब्द मात्र, आवाज मात्र बन्न चाहन्छन्। तिनीसँग विशाल सुन्दर दिनको लागि सन्देश छ। त्यो सन्देश जुन तिनीभन्दा कति महान हो, महान सन्देश। मित्र, तपाई र म खालि एउटा शब्द, आवाज मात्र बन्नलाई सन्तुष्ट रहनु पर्दछ, किनभने निश्चय नै हामीले दिनुपर्ने सन्देश व्यक्ति विशेष भन्दा महान छ। अनि निश्चय नै त्यो शब्द आवाजले ख्रिस्टको महिमाको घोषणा गर्दछ। तिनले दिएका महान र सुन्दर सन्देशको ध्यान दिनुहोस्। परमप्रभुको बाटो सिधा पार, अर्को शब्दमा परमप्रभुको आगमनको लागि तयार हौ। म यस कथनलाई यसरी विचार गर्दछु। तिनको तात्पर्य स्वर्गीयको राज्य नजिकै छ, यो राजाको व्यक्तिमा नजिकै थियो। अनि तिनले उनीहरूलाई बाटो सिधा पार्न भन्दछन्। यो चाहिँ तिनीहरूलाई यो भने जस्तै हो, तिनीहरूका जीवनबाट बाङ्गा टेढा कुराहरूलाई निकाली पठाऊ, अर्थात गलत र खराब कुराहरूसँग व्यवहार गर। यही नै हामीले पनि गर्न आवश्यक छ। जब हामी यो गर्दछौं, हाम्रो निम्ति परमेश्वरसँगको हाम्रो संगतिको खोलिएको छ, खोलिन्दछ। पहिलो युहन्ना 1:6 पदले भन्छ, यदि हामी भन्छौं उहाँसँग हाम्रो संगति छ र अन्धकारमा हिँड्छौं भने त हामी ढाँट्छौं र सत्यमा हामी चल्दैनौं। हामीले आफ्ना जीवनहरूलाई सिधा पार्न आवश्यक छ र हामी तिनीहरूलाई पश्चातापद्वारा सिधा पार्न सक्छौं।
जुन हामी पहिलो युहन्ना 1 अध्याय 8 र 9 पदमा पढ्दछौं। तपाई यो कुरा देख्नुहुनेछ, तिनले यशैया अगमवक्ताको वचनको उद्धृत गरिरहेका छन्। यशैया 40 अध्यायको 3 पदले भन्छ, परमप्रभुको बाटो तयार पार, हाम्रा परमेश्वरको लागि मरुस्थलमा बाटो तयार गर। 24 र 25 पदमा भनिएको छ, तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उहाँलाई सोधे, तिमी ख्रिस्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ त? अहिले तिनीहरूले बप्तिस्मा दिने युहन्नालाई अप्ठ्यारोमा पार्ने प्रश्नमा पोइन्टको पेश गरिरहेका छन्। यदि तिमी यिनीहरूमध्ये कुनै पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? कुन आधारमा, कुन अधिकारमा? 26 र 27 पदमा भनिएको छ, युहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँका जुत्ताको फिता खोल्ने योग्यको म छैन। बप्तिस्मा दिने युहन्नाले भने, तिनले त खालि पानी मात्र प्रयोग गरे, तर तिनको पछि आउनेले त आगोले र पवित्र आत्माले बप्तिस्मा दिने थिए। त्यो आगो चाहिँ इन्साफको आगो हो जुन पृथ्वीमा आउनेछ। पवित्र आत्माको बप्तिस्माले चाहिँ पेन्टिकोस्टको दिनमा स्थान लिइसकेको छ। 27 पदमा भनिएको छ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँका जुत्ताको फिता खोल्ने योग्यको म छैन। सेवकले आफ्नो मालिक स्वामीको हरेक काम गर्नै पर्छ, तर चेलाले गुरुको जुत्ता फुकाली दिन बाहेक हरेक काम गर्नै पर्छ। त्यही नै त्यस दिनको नियम थियो। युहन्ना भनिरहेका छन् कि तिनी खालि एक सेवक दास हुन्, तिनी चेला पनि होइनन् र तिनी सेवक वा दास हुनलाई पनि योग्यका छैनन् भनी भन्दछन्। 28 पद, यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ युहन्नाले बप्तिस्मा दिइरहेका थिए। बप्तिस्मा दिने युहन्नाले यहाँ उहाँलाई सूचित गर्दछन्, उहाँ उद्धारकर्ता हुनुहुन्छ। उहाँ खालि मसिह मात्र हुनुहुन्न, तर उहाँ उद्धारकर्ता पनि हुनुहुन्छ। उहाँ अति नै महान उद्धारकर्ता हुनुहुन्छ, किनकि उहाँ परमेश्वरको थुमा हुनुहुन्छ। उहाँ पूर्ण सिद्ध उद्धारकर्ता हुनुहुन्छ, किनभने उहाँले पापको उठाइ लानुहुन्छ। उहाँ सर्वशक्तिमान उद्धारकर्ता हुनुहुन्छ, किनभने उहाँले संसारको पाप उठाइ लानुहुन्छ। उहाँका कोही पनि कुनै समयमा आउन सक्छन्। यहाँ हामी धेरै वर्ष पहिले इसहाकलाई अब्राहमले दिएको उत्तरको परिपूर्णताको थाहा पाउँछौ। इसहाकले अब्राहमलाई भनेथे उत्पत्ति 22 अध्याय 7 र 8 पदमा, बुबा, औ तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अहिले यहाँ युहन्ना भन्छन् कि येशू नै त्यो थुमा हुनुहुन्छ। यसले यो कुराको सिद्ध गर्दछ कि कैन बेठिक थिए, हाबेल ठिक थिए। हाबेलले सानो थुमा ल्याए। सबै थुमाहरू यहुदी वेदीहरूमा सालौंदेखि मारिन्दथे र अहिले तिनीहरूको परिपूर्णता येशू ख्रिस्टमा हामी पाउँदछौं। युहन्नाले उहाँलाई सूचित गर्दछन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। 30 र 31 पदमा भनिएको छ, म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इसरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। युहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गीयबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखे। युहन्ना भनिरहेका छन् कि येशू नै खास बप्तिस्मा दिनेवाला हुन्। हामी येशूलाई नै खास बप्तिस्मा दिनेवाला हुन् भन्न सक्छौं। उहाँ एक हुनुहुन्छ जसले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। 31 देखि 36 पदमा भनिएको छ, म आफैले उहाँलाई चिनेको थिइनँ, तर जहाँ इसरायलमा प्रकट हुन् भनेर नै, उहाँ इसरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। युहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गीयबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखे। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। फेरि अर्को दिन युहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरको थुमा। याद राखौं, पहिलो चाहिँ युहन्नाले परमेश्वरको थुमालाई देखेका थिएनन्। अहिले चाहिँ उहाँको व्यक्तिमा देख्छन्, आम्ने सामने उनले उहाँलाई देख्छन्। हामी देख्छौं कि युहन्नाले येशूलाई बप्तिस्मा दिनुभयो र प्रभु येशूलाई पवित्र आत्माद्वारा पहिचान गरिएका थिए। यसरी येशूलाई डुल्दै गर्नुभएको देखेर तिनले भने, हेर परमेश्वरको थुमा। मित्र, अहिलेसम्म हामीले देखिरहेका थियौं बप्तिस्मा दिने युहन्नाको साक्षी। यसपछि हामी देख्छौं अन्द्रियासको साक्षी 37 देखि 39 पदमा। उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेको देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाई कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। मित्र, उहाँले आज तपाई र मलाई पनि उही निमन्त्रण दिनुहुन्छ, आएर हेर। भजन संग्रह 34 अध्यायको 8 पदले भन्छ, परमप्रभुलाई चाखेर हेर, उहाँ कति भला हुनुहुन्छ। अनि बप्तिस्मा दिने युहन्नाको दुई चेलाहरूमध्ये एकजना अन्द्रियास थिए र तिनले सबभन्दा पहिले के गर्दछन् भने आफ्नै भाइ पत्रुस कहाँ गएर भन्छन्। 40 देखि 42 पदमा युहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौं। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योनासको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान भनिनेछौ। मित्र, यो मानिस सिमोन पत्रुस पानी जत्तिकै कमजोर शिथिल थिए। हाम्रा प्रभुले तिनलाई भने, तिमी पत्थरको मानिस, चट्टानको मानिस हुनेछौ। मलाई लाग्छ कि त्यस दिन हरेक जना हाँसेथे, किनभने कसैले विश्वास गर्दैनथे कि तिनी चट्टानको मानिस हुन सक्थे। त्यो व्यक्ति जो पेन्टिकोसको दिनमा उभिएर पहिले त्यस्तो सन्देश दिनेथे जुन मण्डलीमा 3000 मानिसहरू ल्याउनु प्रयोग गरिए। मण्डलीमा 3000 मानिसहरूलाई ल्याउन उनलाई प्रयोग गरिए। यसपछि हामी फिलिपको साक्षीको पनि देख्छौं, 43 र 44 पद। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। मित्र, हामी जान्दछौं पत्रुस, अन्द्रियास र फिलिप बेथसेदाका बासिन्दाहरू थिए, जुन गालिलको समुद्रको नजिकमा पर्दथ्यो। अनि तिनीहरू मछुवाहरू थिए वा माछा पकड्नेहरू थिए। अनि 45 र 46 भनिएको छ, फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौं। नथनेलले तिनलाई भने, के नासरतबाट के असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिए, आएर हेर। हामी देख्छौं नथनियलको साक्षी। मित्र, नथनियल त्यस्तो व्यक्ति थिए जो आफूलाई हरेक कुरा खुब जान्ने सम्झन्थे र यहाँ तिनी भन्दछन्, के नासरतबाट केही असल कुरा आउन सक्छ र? अनि मलाई लाग्छ नथनियल यो कुरा भनेर हाँसे, तर फिलिप हाँसेनन्। तिनले खालि यही भने, आएर हेर। त्यही नै खास महत्वपूर्ण कुरा हो, आएर हेर। अनि 47 पद, येशूले नथनेललाई आफू कहाँ आइरहेको देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इसरायलीलाई हेर जसमा कुनै छल छैन। यहाँ एकजना इसरायली छन् जसमा छलै छैन। यद्यपि यो व्यक्ति आफैलाई हरेक कुरा खुब जान्ने सम्झन्थे वा सम्झने व्यक्ति भए तापनि तिनी धोकेबाज, विश्वासघाती वा धूर्त चलाक व्यक्ति चाहिँ होइनन्। तिनमा कुनै वृद्ध याकुबको छल कपटको हीन भ्रष्ट चरित्र छैन। तिनी एक इसरायली हुन् जसमा छल छैन। 48 र 49 पद, नथनेलले भने, तपाईले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रूख मुनि मैले तिमीलाई देखेको थिएँ। नथनेलले उहाँलाई भने, रब्बी, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ, तपाई इसरायलका राजा हुनुहुन्छ। मित्र, प्रभुसँग आफ्ना चेलाहरू बीच दुईजना सन्देह गर्नेहरू थिए। पहिलो सन्देह गर्ने चाहिँ नथनेल थिए र अन्तिममा सन्देह गर्ने व्यक्ति थोमस थिए। थोमा यो संशयवादी व्यक्ति यो कुरामा छक्क परेका थिए कि नसरतबाट केही असल कुरा आउन सक्छ।
तर अहिले तिनी स्वीकार गर्दछन् कि येशू नै इसरायलको राजा, परमेश्वरको पुत्र हुनुहुन्छ। जब नथनियलले प्रभु येशू इसरायलको राजा र परमेश्वरको पुत्र हुनुहुन्छ भनी अंगीकार गरे, स्वीकार गरे, यसले केही महत्वपूर्ण कुरा प्रकट गर्दछ कि केही अति नै महत्वपूर्ण कुरा नासरतबाट आएथ्यो। 50 पदमा भनिएको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अंजीरको रुखमुनि देखे भनेकोले नै तिमी विश्वास गर्दछौ। तिमीले यी भन्दा अझ ठूला कुराहरू देख्नेछौ। प्रभुले तिनलाई हप्काएर सोध्नुभयो के उहाँले तिनलाई पहिले नै नेभाराको रुखमुनि बसेको देख्नु भएकोले मात्र तिनले विश्वास गरेका त होइनन्? येशूले उसलाई प्रतिज्ञा गर्नुहुन्छ कि तिनले अझ यी भन्दा ठूला ठूला कुराहरू देख्नेछन्। अनि साँच्चै नै अर्को 3 वर्ष अवधिमा नथनियलले ती भन्दा ठूला ठूला कुराहरू देखेथे। 51 पद, अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्गीय उग्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। हाम्रा प्रभुले तिनलाई भन्नुभयो, हेर, एक इसरायली जसमा छल छैन। अहिले उहाँ यसै प्रसंगमा कुलपति याकुबको जीवनमा भएका घटनाको उल्लेख गर्नुहुन्छ, जब जवान हुँदा कुलपति याकुब घरबाट भागी गएका थिए। वास्तवमा भन्नु नै पर्दा तिनले घर छोड्नै परेको थियो, किनभने तिनको दाजु एसाउ तिनलाई मार्न पछि परेका थिए। अनि घरबाट भाग्दा पहिलो रात चाहिँ याकुबले बेतेलमा बिताउनु परेको थियो र त्यहाँ रातमा परमप्रभु तिनी कहाँ प्रकट हुनुभयो र दर्शन पाए र एउटा सिँढी स्वर्गीयबाट तल पृथ्वीलाई छुने गरी झारिएको थियो। अनि त्यस सिँढीमा स्वर्गीय दूतहरू चढ्दै उत्रँदै गरिरहेका थिए। याकुबको लागि अर्थ यो थियो कि परमेश्वरले उससँगको सम्पर्कको गुमाउनु भएको थिएन। तिनले सोचे कि जब तिनले घर छोडे, तिनले परमेश्वरलाई घरमै पछाडि छोडिराखे। तिनीसँग परमेश्वरको सम्बन्धमा निश्चय नै सीमित दृष्टि शक्ति वा दृष्टि शक्ति थियो। बेतेलमा तिनले सिके कि परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। हाम्रो प्रभुले त्यस घटनालाई यहाँ टिप्नुहुन्छ र भन्नुहुन्छ, सिँढी उहाँ स्वयं नै हुनुहुन्थ्यो। उहाँ स्वयं नै सिँढी हुनुहुन्थ्यो। हेर्नुहोस् त, परमेश्वरका दूतहरू मान्छेका पुत्रमाथि उक्लँदै र ओर्लँदै छन्। स्वर्गीय दूतहरूले उहाँको सेवा गरे र स्वर्गीय दूतहरू उहाँका खटन मुनि थिए। यहाँ उहाँलाई दूतहरूमाथि अख्तियार दिएको थियो। उहाँले तिनीहरूलाई स्वर्गीयमा दूतहरूको रूपमा पठाउन सक्नुभयो र अनि तिनीहरू फर्कन्थे पनि। यसरी प्रभु येशूले नथनियललाई भनिरहनु भएको छ, तिमीले स्वर्गीय उघारिएको र परमेश्वरको दूतहरू मानिसको पुत्रमाथि चढ्दै उत्रँदै गरेको देख्नेछन्। तिनी देख्न गइरहेका छन् कि त्यस सिँढीको शिरबाट वा टुप्पोबाट यस ख्रिस्टको बारेमा बताउनु भएको, यो मेरो प्रिय पुत्र हो जसमा म अति नै प्रसन्न छु। सिँढी ख्रिस्ट हुनुहुन्छ अनि उहाँद्वारा मात्र तपाईँ र म परमेश्वरसँग सम्पर्क गर्न सक्छौं। प्रभु येशूले भन्नुभयो यूहन्ना 14:6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ, कोही पनि पिता कहाँ म द्वारा बाहेक आउन सक्दैन। उहाँ सिँढी हुनुहुन्छ। सिँढी उहाँमा तपाईँ खालि चढ्नु मात्र हुन्न, तर उहाँमा विश्वास र भरोसा पनि गर्न सक्नुहुन्छ, आश्रित हुन सक्नुहुन्छ। त्यही नै यहाँ देख्नलाई महत्वपूर्ण कुरा हो। यो यूहन्ना रचित सुसमाचारको पुस्तक लामो र अति नै महत्वपूर्ण अध्याय हो। प्रस्तावना वा प्रारम्भिक खण्डले वचनको शरीरधारी वा देह धारणको पेश गर्दछ। उहाँ परमेश्वर हुनुहुन्छ जो देहधारी वा मानव अवतारमा यो संसारमा आउनुभयो र उहाँले परमेश्वर पिताको प्रकट गर्नुहुन्छ। त्यसपछि उहाँलाई साक्षीहरूद्वारा परिचय गरिनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले साक्षी दिन्छन् कि येशू परमेश्वरको प्रकट गर्नेवाला हुनुहुन्छ। अन्द्रियासले साक्षी दिन्छन् कि येशू मसीहा हुनुहुन्छ। फिलिपले साक्षी दिन्छन् कि येशूले पुरानो नियमको परिपूर्णता गर्नुहुन्छ। नथनियलले साक्षी दिन्छन् येशू इसरायलको राजा परमेश्वरको पुत्र हुनुहुन्छ। अनि आज प्रिय श्रोता मित्रहरू, तपाई र मैले पनि यो साक्षी दिनुपर्छ कि उहाँ अनुग्रही, दयालु, प्रेमिलो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। पापमा अनि शैतानको अन्धकारबाट जकडिएका मानिसहरूलाई तिनीहरूलाई निकाल्ने, स्वतन्त्र दिने परमेश्वर हुनुहुन्छ। शान्ति आनन्द दिने प्रभु हुनुहुन्छ। यो हामीले आज मानिसहरूलाई साक्षी दिनुपर्ने हुन्छ। तपाईहरूलाई थाहै छ कि यो कार्यक्रम पवित्र धर्मशास्त्र बाइबलको श्रृंखलाबद्ध र क्रमबद्ध अध्यापन कार्यक्रम हो, जुनमा हामी पूरा पवित्र धर्मशास्त्र बाइबलको शुरूदेखि अन्तसम्म विवरण सहित अध्ययन गरिन्छ। अनि यो क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययनको क्रममा यी दिनहरूमा हामी नयाँ नियमको युहन्ना रचित सुसमाचार भन्ने पुस्तकबाट अध्ययन गरिरहेका छौं। आज हामी युहन्ना 2 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। त सबभन्दा पहिले हामी यहाँ देख्नेछौं येशू काना शहरको विवाहमा हुनुहुन्छ। यहाँ यस अध्यायमा महत्वपूर्ण घटना चाहिँ कानाको विवाहमा उहाँलाई निम्तो दिनुहुँदा उहाँले पहिलो आफ्नो आश्चर्य कर्म गर्नुभयो।